सुदूरपश्चिम प्रदेशको सबैभन्दा चर्चित पूर्वाधारमध्ये एक कोठियाघाट पुलको यस विशेष प्रस्तुतिमा स्वागत छ। यो एउटा सामान्य नदी तर्ने बाटो मात्रै पक्कै होइन है। एकातिर यो विकासको विशाल नमुना हो भने अर्कोतिर सुन्दा आङै सिरिङ्ग हुने रहस्यमय कथाहरूको केन्द्र। आज हामी यसै पुलको यथार्थ, यससँग जोडिएका अनौठा दावीहरू र त्यसभित्र लुकेको विज्ञानको गहिरो चिरफार गर्नेछौँ।
मध्यरातमा सेतो कपडा लगाएकी आकृति अनि पानीबाट आउने अनौठो चिच्याहट सुन्दा ठ्याक्कै कुनै डरलाग्दो हरर फिल्मको डायलग जस्तो लाग्छ नि, होइन? तर अचम्मको कुरा के छ भने यी शब्दहरू कुनै फिल्मका होइनन्। रातिको समयमा त्यहाँबाट यात्रा गर्ने यात्रु र स्थानीय बासिन्दाहरूले बारम्बार गर्ने दावीहरू हुन्। एउटा सामान्य कंक्रिटको पुल कसरी यस्तो असाधारण र डरलाग्दो गन्तव्य बन्यो त? यो कुराले जो कोहीको पनि ध्यान तान्छ नै।
ल त अब यसको गहिराईमा जाउँ र सबैभन्दा पहिले कोठिया घाटको विगतलाई अलिकति फर्केर हेरौँ। यी डरलाग्दा रहस्यहरू बुझ्नुभन्दा अगाडि त्यहाँको पुरानो अवस्था बुझ्न एकदमै जरुरी छ। कुनै समय यस्तो थियो जब यो कर्णाली नदी पार गर्नु भनेको सिधै ज्यान हत्केलामा राख्नु जस्तै हुन्थ्यो। साना कच्ची काठका डुङ्गाको भर पर्नुपर्ने, त्यसमाथि वर्षायाममा उर्लिएर आउने भेल, अवस्था साँच्चै नै भयानक हुन्थ्यो। तर आज यो पुल बनेपछि पुरै तस्बिर फेरिएको छ। यसले सुदूरपश्चिमका कैयौं विकट गाउँहरूलाई मूल सडकसँग जोडिदिएको छ। कैलाली र आसपासका क्षेत्रका लागि त यो पुल व्यापारदेखि शिक्षासम्मको एउटा बलियो लाइफलाइन नै बनेको छ।
तर विकास र सहजतासँगै यहाँ अर्को एउटा पाटो पनि सँगसँगै हुर्कियो, रहस्य र लोककथाहरूको पाटो। अब ती अनौठा घटनाहरूबारे कुरा गरौँ।
विकासको यति ठूलो फड्को मार्दा मार्दै पनि यो पुल कसरी रहस्यको पर्याय बन्यो होला त? स्थानीय जनमानसमा मुख्य गरी चारवटा कुराहरूले एकदमै गहिरो जरा गाडेको पाइन्छ। एक कान दुई कान हुँदै यी कथाहरू यात्रीहरूमाझ निकै फैलिएका छन्। ती हुन् राति सुनिने चिच्याहट, सेतो छाया, कर्णाली नदी आफैमा लुकेको रहस्य र मध्यरातमा यात्रा गर्नै नहुने भनी बनाइएका नियमहरू। पहिलो दावी एकदमै डरलाग्दो ध्वनिसँग जोडिएको छ। धेरैको भनाइ के छ भने सुनसान रातमा पुलको वरिपरि एकदमै अनौठो आवाजहरू सुनिन्छ। तल नदीमा पानीको छाल बज्रेको आवाज त छँदैछ, तर त्यसको बीचबाटै कसैले एकदमै दर्दनाक स्वरमा चिच्याएको जस्तो आवाज आउँछ रे। इमाजिन गर्नुहोस् त, रातको त्यो सन्नाटामा त्यस्तो आवाज सुन्दा जो कोहीको पनि सातो जान्छ नि।
अब यहाँनिर सबैभन्दा रोचक कुरा के छ भने यो रहस्य आवाजमा मात्रै सीमित छैन, कुरा देखिने आकृतिसम्म पुगेको छ। कयौं यात्रीहरूले मध्यरातमा पुल तर्दै गर्दा सेतो कपडा लगाएकी एउटी रहस्यमय आकृति देखेको कसम नै खान्छन्। तर झन डरलाग्दो कुरा त के भने जतिखेर त्यो आकृतिको नजिक पुगिन्छ नि, त्यो हावामै बिलाइ जसरी गायब हुन्छ रे। यो यस्तो दाबी हो जसले मानिसहरूको मनमा साँच्चै नै ठूलो त्रास पैदा गरेको छ।
र यसले हामीलाई अर्को एउटा यथार्थतिर पनि डोर्याउँछ। कर्णाली नदी आफैमा आफ्नो एकदमै तीव्र र खतरनाक बहावको लागि चिनिन्छ। पुल बन्नु अघि यही बहावका कारण कैयौं डुङ्गा पल्टिएर दुखद दुर्घटनाहरू भएका थिए। सायद त्यही विगतका ट्र्याजेडीहरूले गर्दा पनि होला मानिसहरूले यो पुरै क्षेत्रलाई कुनै अदृश्य शक्ति भएको ठाउँको रूपमा हेर्न थाले। उनीहरूको नजरमा ती पुराना दुर्घटनाहरू र अहिलेका रहस्यमय घटनाहरूबीच एकदमै गहिरो कनेक्सन छ।
यी सबै डरलाग्दा कथाहरूले गर्दा एउटा यस्तो अवस्था सिर्जना भयो जुन अहिले एउटा कडा नियम नै बनिसकेको छ, मध्यरातमा यात्रा निषेध। पुराना र अनुभवी चालकहरू रातिको 12 बजेपछि यो बाटो प्रयोग गर्न हिचकिचाउँछन्। उनीहरूको दाबी अनुसार मध्यरातमा पुल पार गर्दै गर्दा मोटरसाइकलहरू अचानक बिना कुनै मेकानिकल गडबडी आफै बन्द हुन्छन्। त्यति मात्र होइन, त्यहाँ पुग्ने बित्तिकै शरीरमा एउटा असामान्य र एकदमै गहिरो डर महसुस हुन्छ भन्ने भनाइ छ। यो कुनै एक दुईजनाको मात्र कुरा होइन, धेरैले यस्तै अनुभव सुनाएपछि रातको समयमा पुल तर्नु नहुने यो अलिखित नियम झनै बलियो भएको हो।
एकातिर यस्ता आङ सिरिङ्ग हुने दाबीहरू छन् अनि अर्कोतिर कंक्रिटको भौतिक यथार्थ। आखिर यी सुनिने आवाज, देखिने छाया र अचानक बन्द हुने इन्जिनको पछाडि लुकेको खास वास्तविकता के हो त? के त्यहाँ साँच्चै नै कुनै पारलौकिक शक्ति छ कि यसको पछाडि कुनै वैज्ञानिक र तार्किक कारण लुकेको छ?
अब भने यी सबै कुरालाई विज्ञान र वास्तविकताको कसीमा राखेर हेरौँ।
यहाँनिर बुझ्नै पर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने स्थानीयले दावी गर्ने ती डरलाग्दा अनुभवहरू र त्यहाँको प्राकृतिक वातावरणबीच एकदमै सिधा कनेक्सन छ। रातिको समयमा जब कर्णाली नदीको खोजबाट हुरी चल्छ र त्यो तीव्र हावा पुलका फलामे र कङ्क्रिटका संरचनाहरूसँग ठोक्किन्छ, त्यसले एउटा असाध्यै अनौठो र सुसाएको आवाज निकाल्छ। त्यो आवाज ठ्याक्कै कोही मानिस रोएको वा चिच्याएको जस्तै सुनिन्छ। त्यसमाथि नदीको आफ्नै गर्जन र रातको बाक्लो अन्धकार, यसले मानिसको मनमा आफै एउटा गहिरो त्रास पैदा गरिदिन्छ। मानिस जे कुरासँग डराएको हुन्छ नि, अन्धकारमा मस्तिष्कले त्यही कुराको चित्र कोरिदिन्छ। र समग्रमा भन्नुपर्दा अहिलेसम्म कोठिया घाट पुलमा भूत प्रेत वा कुनै पनि अलौकिक गतिविधि भएको कुनै पनि ठोस वा वैज्ञानिक प्रमाण भेटिएको छैन। मानिसहरूले जे जति अनुभव गरेका छन् ती प्राय वर्षौंदेखि जरा गाडेको लोकविश्वास, एकअर्काबाट सुनिएका अफवाहहरू र मनोवैज्ञानिक प्रभाव अर्थात् पावर अफ सजेसनको नतिजा मात्रै हुन्। जब कुनै ठाउँको बारेमा पहिले नै यति धेरै डरलाग्दा कथाहरू दिमागमा सेट भएका हुन्छन्, त्यहाँ पुग्दा हावाको एउटा सामान्य झोक्का वा बाइकको सानो प्राविधिक गडबडीले पनि ठूलो भूतको रूप लिन सक्छ।
अन्त्यमा यसले हामी सबैलाई एउटा निकै गहिरो कुरा सोच्न बाध्य बनाउँछ। प्रकृतिको विशालता, रातको अन्धकार र तीव्र हावाको शक्तिले मानव मस्तिष्कलाई कति सजिलै झुक्क्याएर भ्रमको खेती गर्न सक्छ, होइन त? कुठियाघाट पुल भौतिक रूपमा गाउँ र सहरलाई जोड्ने एउटा बलियो संरचना त पक्कै हो, तर मानिसको मनभित्रको डरले यसलाई एउटा रहस्यमय कथाको रूप दिएको छ। यस्ता कथाहरूले मानव मनोविज्ञान र प्रकृतिको यो अनौठो खेललाई बुझ्न सधैँ प्रेरित गरिरहनेछन्।